पछाडि हुनुहुन्छ मेरो नन्दा, उहाँले चाहिँ टिकटक बनाउनको लागि हेरेको हेरै हुनुहुन्छ।
हुन्छ बाबा।
ए हवा
उर्को भरि भिडियो बनाइदिएन, आफ्नो भरि यस्तो हालत छ, यस्तो गरेर यहाँ डोबेर यहाँ डोबेर।
हेलो साथीहरू, welcome back to my new vlog video. साथीहरू के छ, कस्तो छ नयाँ खबर? आयो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ होइन। यतिखेर चाहिँ हामीहरू चाहिँ कहाँ छौँ त भन्दा हामी चाहिँ खेत आएको होइन, तल घरदेखि तल खेत आएको। हामीले चाहिँ मोल लिएर आएको। यहाँ चाहिँ हामीले मकै छरेको छैनौँ। यो चाहिँ पहिला धान रोप्ने भएको हुनाले मैले खेत भनेको छु है साथीहरू। अहिले चाहिँ हामीले मकै छर्छौँ। पछाडि हुनुहुन्छ मेरो नन्दा, उहाँले चाहिँ टिकटक बनाउनको लागि हेरेको हेरै हुनुहुन्छ। कृपया उहाँको टिकटकलाई फलो गर्नुहोला। हजुरको नाम के छ टिकटकमा?
कल्पना दाउमी।
होइन, मेरो नन्दलाई पनि भाइरल गरिदिनु पर्यो क्या।
पर्दैन भाइरल।
अनि साथीहरू हामीले चाहिँ यतिखेर सालको घाँस खसालेको होइन। मेरो नन्द रुख चढेर ऊ त्यो रुखमा के अरे चढेर सालको घाँस खसालिसक्नु भएको छ। हामीले चाहिँ जाँदाखेरि घाँस लगेर जानुपर्ने हुन्छ होइन। यता चाहिँ हामीले मुठा पारेछौँ, यता चाहिँ पार्नु बाँकी छ। पार्नु बाँकी हुँदा हुँदै हामीले चाहिँ भिडियो बनाइहालौँ भनेर बनाउनु लागेको। सो हाम्रो भिडियो हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
तपाईँले घाँस छेमल्नुहुन्छ कि टिकटक बनाउनुहुन्छ?
एउटो के यो गीतमा भन्ने मन छ क्या मेरो, तर यो क्यामेराम्यान भएर भिडियो बनाइदिनु हुने।
ल म बनाइदिन्छु ल। साथीहरू मैले चाहिँ अघि न टिकटकको लागि एउटा भिडियो बनाएको थिएँ होइन। अनि यस्तो घाँस बटुलेर घाँस मुठा पार्न लागेको, लहरा चाहिँ खै गङ्गा भासी 4-5 फेरा चुडियो तर मुठा भएन क्या। अहिले चाहिँ के हुन्छ है, अहिले चाहिँ ठुलै बनाएको छु, छिन्दैन होला। मेरो चाहिँ घाँसको भारी पुगेको छैन है। म चाहिँ यो 3 लाखको घाँस काट्दैछु।
जिन्दगीमा पहिलोचोटि यो आइमे रुखो चराइ देख्न लाग्छु, त्यही पनि सजिलो भएर। पोरीको अब घोक्ला।
साथीहरू हामी चाहिँ यतिखेर घर आइसक्यो है, घाँसपात गरेर। हामीले चाहिँ आज पानीपुरी बनाएर खाने प्लान गर्दैछौँ। अनि हामीले चाहिँ पानीपुरीमा के भन्छ अरे, बासमती मिक्सरमा पिसेर यसको झोल धनियाँ सनिया हाल्यो होइन। यता चाहिँ आलु उसन्दैछौँ होइन। अनि त्यसपछि प्याज र धनियाँ चाहिँ यता छ है। अनि यसको चाहिँ बासमतीको चाहिँ झोल बनाएपछि आजभोलि गर्मीको सिजनमा एकदम शीतल हुन्छ नि त, शरीरलाई फाइदा हुन्छ। त्यही भएर हामीले चाहिँ पानीपुरीको झोलमा बासमतीको पिसेर ग्रेभी हाल्दैछौँ। चाहिँ पानीपुरीको लागि पुरी फुराउँदैछौँ होइन।
तेल थोरै भएको छैन रहेछ डब्बामा, बरु सब हाल्नु।
ए ल हेर्नु, हामीले एक सुपा बनाइसक्यौँ गोलकोप्पे।
बाबा, ए बाबा, के रे यसले के भन्छन् रे यसले? हामी त पानीपुरी भन्छौँ है।
सबभन्दा राम्रो व्यापार पानीपुरीको
मैले त कस्तो मिठो खाना बनाउनु भने ए पानीपुरी चट्ट
चट्ट दिएको।
नभए मैले केही झिङ्गा भएन के सोच्नु, झिङ्गा
ए चिन्ताले टिपेनिन्छ एक घन्टाबाट गनी गनी अहिलेसम्म गनेर यस्ता तपाईँले गन्न सक्नुहुन्छ।
लगभग 100वटा त्यो त कतिवटा जति भयो होला है अनुमान।
बाहिर चाहिँ पानी पर्न लागेको छ, गडङ गुडुङ।
कुदा पानीको कुदा
कति दिन भइसक्यो पानी नपरे, गर्मीले यहाँ मान्छेले ए हवा।
भाउजू हुन लागेको छैन र
ल गाइज, हाम्रो चाहिँ पानीपुरीको चटपटे के अरे चाट रेडी भएको छ। किन यस्तो रातो पनि देखेको छैन, सेतो देखेको छ।
रातो बडी भएर मन भन्ने
अनि यो चाहिँ बाल्टीमा पानी छ होइन, रातो त लास्टै रातो देखिन्छ।
ल गेल मान्छे पुरै गेल।
के अन्त त्यो
बुवालाई मलाई मस्ती खान्छु भन्नु नि त, हाम्रो भान्सेनी बोही
भन्नु त रे।
चटनी छ गजब छ, नुन काम खतम नुन त ठिक।
उसमा चाटमा।
तिमीलाई केही पाएन
ल हाम्रो आमाले चाहिँ पानीपुरी खाँदै हुनुहुन्छ अनि यता बोहीले पनि खाँदै हुनुहुन्छ।
यस्तो मिठो भएको बेला नदेखाएको लाज हुन्छ।
खानु खानु। बाहिर चाहिँ हावा हुरी घुइँचो बाइतो चलिरहेछ साथीहरू। हामी चाहिँ भित्र बसेर खाँदाखेरि क्यामेरामा चाहिँ अलि अँधेरो आहा,
यो के अरे यो चाटमा आलु नभएको कारण
आलु छैन थोडा। तपाईँ कुरा गर्नु त एक फेरा।
मलाई कुखुराले पानी दिनु।
पिराउनु भयो क्या।
कुखुरा अनि पानीपुरी खान आएको छ क्या।
त्यसमा नुन नहाल्ने त हल्का नुन हाल्छु।
मलाई मस्ती मस्ती लाग्छ नि चाट। यो चम्चा भएन है, ऊ आफ्नै बिल्छ कि सबै।
वाप्नु क्या बिल लगाएर मैले गरेर खाइरहेको छु र। खाने गए
तिमीले खाएको मुख रोसीको मैले बनाउनु
त के हो
चम्चा डुब्यो।
न हेर्नु, यस्तो गरेर डोब्ने गार्नु हेर्नु यो यही म के हो।
अघि मैले पानी चाख्नुलाई पिरो मान्थेँ, अहिले त ठिकै भएको छ। कस्तो हो तर डोप्नु।
भयो धेरै
बोहीले त एकदम बिस्तारै हाल्नु भएको छ चाट।
खानेकुरा त बनाएर खानु पर्यो नि होइन।
मकैबारी दर्याम दर्याम भने जस्तै आज हामीले चाहिँ पानीपुरी कोर्याम कोर्याम।
यहाँहरूको यो पनि देखाइदेऊ न। अर्को चाट अर्को झोल क्या।
ए यो पनि छ नि गाइज। यहाँ हाम्रो
हामी त यस्तो गरेर
आमाहरूले चाहिँ के खाँदै हुनुहुन्छ अरे? रक्सी नि, तिन पानीको सितान पानीपुरी। ल हेर्नु, चिसो चिसो मौसममा पानीपुरी र तिन पानी। हामी चाहिँ सादा
त्यही मलाई मन पर्दैन।
आस्नी चोक्टा बसिहाल्छ
अब यहाँ त के चोक्टा हाल्यौँ र
हुन्छ त, अलिअलि भिटामिन
लाज भइगयो रक्सी
भेली हाल्छ
चाटमा
चटनी
के उठो भने
भेली क्या भेली हाल्ने खतम।
हेलिहाल्ने चाटमा।
मिठा पानीपुरी भन्छ नि त्यसले।
चल मिठा पानी हो तिता पानी
उहाँ इमलीको बन्छ चटनी भेली हाल्छ।
इमलीको बरु भिडियो बनाइ अरे
तिमीहरूले पनि खान्छौ उहाँ त्यस्तै
खानु त बुवा।
के म मान्छे होइन र भन्नु। खान्छ बाबा।
लौरो।
तर मात्र आइमाईमा खान्छ भयो घर बन्नु पऱ्यो भनेको।
बिन्दुको बाबाले त्यही भन्नुहुन्छ नि, भिरी भएर मैले पानीपुरी खान कस्तो साह्रो पर्छ।
खाना फेरि कति मन लाग्छ अरे नि।
क्या
फेरि क्या लुङछोराको दाइले खाम भने के अरे खाम भने मन त मन पर्दैन भाइ भन्नु नि हो कि खाम नखाम भने मेरो मुख रस्या छ।
त्यही भन्नुहुन्छ कि खाम खाम लगाइहाल्छ, लाज लाग्छ।
के हुने त केटा मान्छे?
कोही केटा मान्छे खाएकै देख्नु भएको कोही कोहीले त्यो बच्चाले खान्छ रोइ रोइ केटा।
स्कुले केटाहरूले त खान्छ भयो, यसरी उसले खाँदैन के थाहा
के बिहा
तँलाई बजार्नु नि मैले केटा मान्छे खाइदिनु हो।
निमा कोहीले खानुहुन्छ।
हो क्या। स्कुल पढ्ने केटाहरूले खान्छ
खान्छ नि
उनीहरूको भरि भिडियो बनाइदिएन, आफ्नो भरि यस्तो हालत छ।
बनाउनु
यस्तो गरेर यहाँ डोबेर यहाँ डोबेर यस
बममा खानु। धान मेरो त खुल्ची गयो यहाँ,
के भन्यो
खुल्च्यो यहाँ सोधफुल
अब मेरो खाने क्षमता छैन।
बल्ल पिरो भयो म त खुर्सानी खान्छ।
यो पानीपुरी चटपटे खा जति खायो त्यति गाडिदिन्छ कि पिरो।
झन् पछि झन्
अलिक त उ गरेर नि होला के, छाला खुल्चिन्छ नि, त्यसपछि झन् पिरो होला के।